हजुर।
येशूलाई विश्वास गर्नुहुन्छ?
त्यही त, म त भर्खर हजुरसँग कन्ट्याक्ट भएको छु उहाँको बारेमा।
ए है, थाहा छैन है।
गरेँ म थाकेको हजुर, म त थाकेर थाकेर म त दिक्क परेँ। अनि त्यो जतिखेर पनि नरमाइलो लाग्ने कि अब यस्तो यस्तो उपचार गर्दा पनि अब सन्चो हुन्न भने अब किन यो धरतीको बोझ भएर बाँच्ने होला, भगवान्ले किन नउठाएको होला, मलाई उठाइदिए बरु यो शारीरिक पीडा त पर्दैन भन्ने मात्रै मनमा आउन लाग्यो।
ल
अँ, अनि यसो हिजो टिकटक हेर्दै गएँ, ठ्याक्कै हजुरलाई पाएँ।
आज
अनि नम्बर मैले सेभ गरिहालेँ कि, अनि कुरा गर्न मन लाग्यो हजुरसँग।
आज येशूको नाउँमा तपाईँ निको हुनुहुन्छ है। तपाईँ जुरुक्कै उठ्नुहुन्छ। आजदेखि तपाईँको जिन्दगी बदलिन्छ हेर्नु है, पहिलाको जस्तो हुँदैन। जसरी मेरो जिन्दगी बदलियो येशूमा विश्वास गरेर, तपाईँको जीवन बदलिन्छ हेर्नु। तपाईँलाई धेरैले मन दुखाएको छ, मलाई थाहा छ। म आत्मामा देख्छु, म एउटा प्रभुको दास हो। तपाईँ बिरामी भएर आफ्नै परिवारले पनि तपाईँलाई धेरै धेरै पीडा दिएको छ है। तपाईँलाई असहनीय देखेर मैले आत्मामा देख्दैछु, तपाईँ रोएर रुँदै बसेको, मलाई कसैले बिख ल्याएर दिए पनि म खान्थेँ, बरु म मर्थेँ, कसैको बोझ हुन म चाहन्न भन्ने तपाईँको मनमा त्यो मैले आत्मामा देख्दैछु। बुझ्नुभयो है? म एउटा प्रभुको दास हो, प्रभुको सेवक हो। आज परमेश्वरले तपाईँलाई मलाई जोड्नु भएको किन भन्दाखेरि तपाईँलाई प्रभुले माया गर्नुहुन्छ, येशूले माया गर्नुहुन्छ, येशूले बचाउनुहुन्छ तपाईँलाई। तपाईँको जीवनद्वारा थुप्रै मानिसहरूले येशूलाई चिन्छन्। अब परमेश्वरको शक्ति र सामर्थ्य तपाईँको जीवनमा प्रकट हुन गएको छ। आजै यसै घडी तपाईँ यो ओछ्यानबाट उठ्नुहुनेछ येशूको नाउँमा है। ल म तपाईँलाई प्रार्थना गर्छु। ल ल अब विश्वास गर्नुहुन्छ येशूलाई?
हुन्छ।
अब म निको भयो भने विश्वास गर्नु है। अब सबै कुरा त्यागिदिनु, तपाईँलाई सबैले त्यागेको छ, ल ठिक छ, अब म येशूमा सबै त्यागेर म येशूमा हिँड्छु भनेर निर्णय गर्नुहोस्। आजको दिन अचम्मको काम, दुनियाँ छक्क पर्छ, तपाईँको परिवार छक्क पर्छ है। परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। ल ल ल म प्रार्थना गर्छु, आँखा बन्द गर्नु। ल रे फ्रासे ठेलेको प्रभु येशू, तपाईँ यो संसारमा आउनुभयो मानव रूपमा, मानिसहरूलाई बचाउन, निको पार्न, छुटकारा दिन, उद्धार र मुक्ति दिन। आज धेरै संसारमा धेरै यस्ता समस्याहरूले गाँजिएका मानिसहरू हामी छौँ, तर आज येशू तपाईँ मानव रूपमा किन यो संसारमा आउनुभयो भन्दाखेरि हाम्रो पीर मर्का, हाम्रो व्यथाहरू, हाम्रो शारीरिक पीडाहरू बुझ्नको लागि। प्रभु आज थुप्रै हस्पिटलहरू छन्, रुपियाँ पैसाहरू छन्, धन सम्पत्तिहरू सबै कुरा छ, तर त्यो कुराहरूले कहिले पनि जीवन दिन सकेन। प्रभु तपाईँले भन्नुभयो बाटो सत्य र जीवन म नै हो। धन्यवाद। यो समय यो छोरी जुन पीडामा छ 38 वर्षदेखि प्रभु एउटा जलकुण्डको छेउमा एउटा पक्षघाती पस्रिरहेको थियो, अनि तपाईँ जानुभयो र सोध्नुभयो के तिमी निको हुन चाहन्छौ? पक्षघातीले भन्यो ज्यू प्रभु म निको हुन चाहन्छु। त्यही घडी तपाईँले निको पार्नुभयो र त्यो आफ्नो खाट आफ्नो ओछ्यान बोकाएर हिँड्यो। मान्छेहरू छक्क पर्यो प्रभु। ओहो, आज यो छोरीको जीवनमा त्यस्तै हुनेछ, शक्तिशाली काम हुनेछ। रे फ्रासे ठेले कोरो प्रोसे, रे फ्रासे ठेले कोरो प्रोसे, हो रा फ्रासे ठेले कोरो प्रोसे, येशूको नाम, येशूको नाम। Mighty name of Jesus, mighty name of Jesus, mighty name of Jesus. येशूको नाम, येशूको नाम, येशूको नाम, येशूको नाम, येशूको नाम। ओ जीसस, जीसस, येशू, हालेलुया। यता क्यामेरातिर पनि आउनु त।
हजुर।
अब हेर्नु, अब तपाईँको जीवनमा कति ठुलो शक्तिशाली काम प्रभुको। हालेलुया। अब पुरै तपाईँ हेर्नु त, उभिएर तपाईँको नसा मांसपेशीबाट पुरै निस्केर गएको छ। हालेलुया। आउनु आउनु, हालेलुया। ल अब तपाईँको जीवनमा प्रभुको शक्तिशाली काम प्रकट भएको छ। ल हेर्नु त, बिचरा उठेर हिँड्न नसक्ने मान्छे सुतेर मसँग प्रार्थना गर्ने भनेको हात त माथि लानुहुन्थेन। हालेलुया,
माथि माथि जान्थेन, यही छ हेर्नु न मेरो ज्ञान, यहाँ मैले चिया पकाएर खान सकेको थिएन मैले।
हालेलुया। हेर्नु, येशूले निको पार्नुभयो। प्रभु धन्यवाद, येशू जिउँदो हुनुहुन्छ। अब विश्वास गर्नुहुन्छ येशूलाई?
विश्वास गर्छु।
येशू जिउँदो हुनुहुन्छ। हालेलुया। ल अब हेर्नुहोस्, अब शक्तिशाली काम हुन्छ तपाईँको जीवनमा, येशूलाई विश्वास गर्नु। हालेलुया। अब हेर्नुहोस्, अब उठेर अब काम आफै काम गर्न सक्ने। हेर्नु, ऊ त हात माथि जान्थेन अघिसम्म। हालेलुया।
जान्थेन, गाह्रो हुन्थ्यो। यस्तो यहाँ यस्तो यस्तो गऱ्यो भने यस्तो यस्तो यहाँ यही अड्किने कि दुख्ने, अनि पुरै यहाँ यहाँ
आमेन। हालेलुया।
Hallelujah. Thank you, Lord Jesus.
पुरै त्यो
घोचेको जस्तो, सियो घोपेको जस्तो, सियो घोपेको जस्तो।
जस्तो के सियोले रोपे जस्तो। चिसिक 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 गर्दै यहाँ आउने, यहाँ आउने।
हालेलुया। ल प्रभुलाई धन्यवाद है।